सारांश। आफ्नो निबन्ध मलाई जीवनबाट के चाहिन्छ, जेबीएस हल्डेन एक ब्रिटिस भारतीय वैज्ञानिकले आफ्नो व्यक्तिगत विश्वास र चाहनाहरूको खोजी गर्दै श्रमिक वर्गका मानिसहरूका आवश्यक आवश्यकताहरूलाई हाइलाइट गर्दछन्। 1940मा प्रकाशित यस निबन्धले समाजवादी विश्वास र लोकतान्त्रिक कार्यस्थल गतिविधिहरूमा केन्द्रित राजनीतिक र दार्शनिक दृष्टिकोणको मिश्रणको प्रतिबिम्बित गर्दछ। हल्डेनले संसारलाई जस्तो छ त्यस्तै स्वीकार गरेर जीवनका सीमितता र अर्थपूर्णताहरू बुझेर सुरु गर्छन्। उनले असम्भवको माग नगर्ने महत्त्वलाई जोड दिन्छन्, किनकि अप्राप्य आदर्शको पछि लाग्दा हानिकारक परिणामहरू निम्त्याउन सक्छ। शान्तिमय जीवनको लागि लेखकको प्रारम्भिक चाहना विनाशकारी विश्वयुद्धको समयमा परिवर्तन भयो, जहाँ उनले अशान्तिको बीचमा आधारभूत आवश्यकताहरू पूरा गर्नुको महत्त्व बुझे। उनको परिप्रेक्ष्यमा खाना, पानी, लत्ताकपडा र बास सर्वोपरि भयो। निबन्धमा चार सामान्य मानव आवश्यकताहरू छलफल गरिएको छ: स्वतन्त्रता, स्वास्थ्य, काम र मित्रता। हल्डेनले काम गर्ने र आफूलाई अभिव्यक्त गर्ने स्वतन्त्रता, विशेष गरी अभिव्यक्तिको स्वतन्त्रतालाई महत्त्व दिन्छन्। हल्डेन राम्रो स्वास्थ्य चाहन्छन्, किनकि यसले जीवनमा उत्पादकता र आनन्दलाई सक्षम बनाउँछ। उचित पारिश्रमिकमा उचित काम हल्डेन र अन्य कामदारहरूको लागि आवश्यक छ र उनी आफूले चाहेको करियरको बाटो रोज्न पाएकोमा आफूलाई भाग्यमानी ठान्छन्। हल्डेनको लागि मित्रता अर्को महत्त्वपूर्ण पक्ष हो, जसले समानता र आलोचना व्यक्त गर्ने स्वतन्त्रतालाई जोड दिन्छ। हल्डेन समान स्थितिका मानिसहरूसँग सौहार्दता चाहन्छन्, जहाँ आज्ञाकारिता र निर्विवाद आदेशहरू अनुपस्थित हुन्छन्। यी आधारभूत आवश्यकताहरू बाहेक हल्डेनले साहसिक कार्यको लागि आफ्नो इच्छा व्यक्त गर्दछन्। यसले ल्याइएको सन्तुष्टिको लालसा गर्दछन्, जोखिमहरू पनि समावेश गर्दछन्। उनले व्यक्तिगत सुखहरू पनि चाहन्छन्, जस्तै कि उनको आफ्नै कोठा, किताबहरूले भरिएको, कारमा पहुँच, दैनिक नुहाउने र समुद्र तट वा नदीको निकटता। यद्यपि हल्डेन यी इच्छाहरूको माग गर्न चाहँदैनन् र विश्वास गर्छन् कि साँचो आनन्द तब आउँछ जब साथीहरूले उनीहरूको आवश्यकताहरूमा आनन्द पाउँछन्। एक समाजवादीको रूपमा हल्डेनले यस्तो संसारको परिकल्पना गर्दछन् जहाँ कामदारहरूले आफ्नो कामको अवस्था र उद्योगहरूमा नियन्त्रण चाहन्छन्। उनले वर्ग र लैङ्गिक अधीनताको अन्त्यको वकालत गर्दछन् र भाइचारा र समानता हासिल गर्न आर्थिक क्रान्तिको आह्वान गर्छन्। उनको दर्शनमा शिक्षा र वैज्ञानिक विधिहरू जीवनका सबै पक्षहरूमा फैलिएको छ, जसले फाँसीवाद र उत्पीडनबाट मुक्त समाजको नेतृत्व गर्दछ। मलाई जीवनबाट के चाहिन्छ निबन्धले व्यक्तिहरू, विशेष गरी श्रमिक वर्गका आवश्यक आवश्यकताहरूमा जेबीएस हल्डेनको मानववादी र समाजवादी परिप्रेक्ष्यलाई प्रतिबिम्बित गर्दछ। उनले व्यक्तिगत इच्छा र आकांक्षासँगै स्वतन्त्रता, स्वास्थ्य, काम र मित्रताको महत्त्वलाई हाइलाइट गर्दछ। निबन्धले समानता, नियन्त्रण र वैज्ञानिक प्रगति प्रबल हुने संसारको लागि उनको चाहना प्रकट गर्दछ, जसले सबैको लागि सुखी र पूर्ण जीवनको नेतृत्व गर्दछ। सारांश। आफ्नो निबन्ध मलाई जीवनबाट के चाहिन्छ, जेबीएस हल्डेन एक ब्रिटिस भारतीय वैज्ञानिकले आफ्नो व्यक्तिगत विश्वास र चाहनाहरूको खोजी गर्दै श्रमिक वर्गका मानिसहरूका आवश्यक आवश्यकताहरूलाई हाइलाइट गर्दछन्। 1940मा प्रकाशित यस निबन्धले समाजवादी विश्वास र लोकतान्त्रिक कार्यस्थल गतिविधिहरूमा केन्द्रित राजनीतिक र दार्शनिक दृष्टिकोणको मिश्रणको प्रतिबिम्बित गर्दछ। हल्डेनले संसारलाई जस्तो छ त्यस्तै स्वीकार गरेर जीवनका सीमितता र अर्थपूर्णताहरू बुझेर सुरु गर्छन्। उनले असम्भवको माग नगर्ने महत्त्वलाई जोड दिन्छन्, किनकि अप्राप्य आदर्शको पछि लाग्दा हानिकारक परिणामहरू निम्त्याउन सक्छ।
शान्तिमय जीवनको लागि लेखकको प्रारम्भिक चाहना विनाशकारी विश्वयुद्धको समयमा परिवर्तन भयो, जहाँ उनले अशान्तिको बीचमा आधारभूत आवश्यकताहरू पूरा गर्नुको महत्त्व बुझे। उनको परिप्रेक्ष्यमा खाना, पानी, लत्ताकपडा र बास सर्वोपरि भयो। निबन्धमा चार सामान्य मानव आवश्यकताहरू छलफल गरिएको छ: स्वतन्त्रता, स्वास्थ्य, काम र मित्रता। हल्डेनले काम गर्ने र आफूलाई अभिव्यक्त गर्ने स्वतन्त्रता, विशेष गरी अभिव्यक्तिको स्वतन्त्रतालाई महत्त्व दिन्छन्। हल्डेन राम्रो स्वास्थ्य चाहन्छन् किनकि यसले जीवनमा उत्पादकता र आनन्दलाई सक्षम बनाउँछ। उचित पारिश्रमिकमा उचित काम हल्डेन र अन्य कामदारहरूको लागि आवश्यक छ र उनी आफूले चाहेको करियरको बाटो रोज्न पाएकोमा आफूलाई भाग्यमानी ठान्छन्। हल्डेनको लागि मित्रता अर्को महत्त्वपूर्ण पक्ष हो, जसले समानता र आलोचना व्यक्त गर्ने स्वतन्त्रतालाई जोड दिन्छ। हल्डेन समान स्थितिका मानिसहरूसँग सौहार्दता चाहन्छन्, जहाँ आज्ञाकारिता र निर्विवाद आदेशहरू अनुपस्थित हुन्छन्। यी आधारभूत आवश्यकताहरू बाहेक हल्डेनले साहसिक कार्यको लागि आफ्नो इच्छा व्यक्त गर्दछन्। यसले ल्याइएको सन्तुष्टिको लालसा गर्दछन्, जोखिमहरू पनि समावेश गर्दछन्। उनले व्यक्तिगत सुखहरू पनि चाहन्छन्, जस्तै कि उनको आफ्नै कोठा, किताबहरूले भरिएको, कारमा पहुँच, दैनिक नुहाउने र समुद्र तट वा नदीको निकटता। यद्यपि हल्डेन यी इच्छाहरूको माग गर्न चाहँदैनन् र विश्वास गर्छन् कि साँचो आनन्द तब आउँछ जब साथीहरूले उनीहरूको आवश्यकताहरूमा आनन्द पाउँछन्। एक समाजवादीको रूपमा हल्डेनले यस्तो संसारको परिकल्पना गर्दछन् जहाँ कामदारहरूले आफ्नो कामको अवस्था र उद्योगहरूमा नियन्त्रण चाहन्छन्। उनले वर्ग र लैङ्गिक अधीनताको अन्त्यको वकालत गर्दछन् र भाइचारा र समानता हासिल गर्न आर्थिक क्रान्तिको आह्वान गर्छन्। उनको दर्शनमा शिक्षा र वैज्ञानिक विधिहरू जीवनका सबै पक्षहरूमा फैलिएको छ, जसले फाँसीवाद र उत्पीडनबाट मुक्त समाजको नेतृत्व गर्दछ। मलाई जीवनबाट के चाहिन्छ निबन्धले व्यक्तिहरू, विशेष गरी श्रमिक वर्गका आवश्यक आवश्यकताहरूमा जेबीएस हल्डेनको मानववादी र समाजवादी परिप्रेक्ष्यलाई प्रतिबिम्बित गर्दछ। उनले व्यक्तिगत इच्छा र आकांक्षासँगै स्वतन्त्रता, स्वास्थ्य, काम र मित्रताको महत्त्वलाई हाइलाइट गर्दछ। निबन्धले समानता, नियन्त्रण र वैज्ञानिक प्रगति प्रबल हुने संसारको लागि उनको चाहना प्रकट गर्दछ, जसले सबैको लागि सुखी र पूर्ण जीवनको नेतृत्व गर्दछ।